जीटीए चेयरम्यान अनित थापाले आज नागरी धजे समष्टि अधीनस्थ क्षेत्रहरूमा भ्रमण गरेका छन्। यस अवसरमा तिनलाई मोर्चा समर्थक, पार्टी कार्यकर्ता, सदस्यगण तथा यहाँका सचेत नागरिकले खदामाला अर्पण गरी तिनलाई भव्य स्वागत सम्मान जनाइएको थियो। यो जीटीए अध्यक्ष थापाको नागरी धजे समष्टिमा पाँचौं भ्रमण रहेको थियो। विशेष नागरी उजिर गाउँ तथा सिरुबारीका कच्चा सडक, झोडानाला तथा पाठशालाको निरीक्षण गरे पश्चात सोझै कार्यक्रम भवनतिर पुगेका थिए। नागरी धजे समष्टिको तत्वावधानमा कार्यक्रम पनि आयोजना गरिएको थियो। कार्यक्रममा जीटीए बीओए अध्यक्ष थापा, गजलडुब्बा महकुमा समिति सभापति आलोक कान्तमणि थुलुङ, युवा मोर्चा सभापति अमृत योन्जन, लाडुप घिसिङ, सञ्जय थुलुङ लगायत अन्यको विशेष उपस्थिति रहेको थियो। केन्द्रीय समिति सदस्य सिडी बान्तावा, आलोक कान्तमणि थुलुङ, सञ्जय थुलुङ तथा अन्यले सम्बोधन गरेको कार्यक्रममा मोर्चा कार्यकर्ता, युवा मोर्चा, नारी मोर्चा, शिक्षक शिक्षिका तथा ग्रामवासीको बाक्लो उपस्थिति रहेको थियो।
पहाडमा एउटा राजनीतिक कल्चर, जुन आफ्नै दाजुको घर आफ्नै भाइले डढाउने कल्चर बन्द गर्नु थियो हामीलाई। माथि लिडरहरू मिलिरहेको हुन्छ, मुनि आफ्नो जनतालाई चम्काएर, लडाएर, झगडा गरेर। तपाईँहरू यही गाउँमा हेर्नुहोस्, आज यो गाउँ मैले सुन्दाखेरि सबै एउटा मञ्चमा आएको छ भनेर सुन्नु पाएँ। नभए यही गाउँमा पनि माथि लिडरहरू मिलिरहेको हुन्छ, यो गाउँमा पार्टीले गर्दा एकअर्कामा नबोल्ने, एकअर्कालाई छड्के हेर्ने त्यो प्रथा यो गाउँमा पनि त्यो आजदेखि बन्द हुन्छ होला। तर हेर्नुहोस्, पार्टी अरू पार्टी पनि हुन्छ, सबै गाउँमा पार्टी हुँदै गर्छ, तर गाउँमा गाउँवासी चाहिँ मिलेर बस्नुपर्छ। जति बेला इलेक्सन आउँछ त्यति बेला इलेक्सनको माहौल अलिक तातेको हुन्छ, त्यति बेला अलिअलि भन्यो भने हुन्छ, तर इलेक्सन सकेको भोलिपल्ट चाहिँ समाजमा समाज जस्तो भएर बस्नु सिक्नुपर्छ हामीले। पोलिटिकल कल्चर डेभलप गर्नुपर्छ हामीले। कहिलेसम्म आफ्नो दाजुले आफ्नै भाइको डढाएर राजनीति गर्ने? यो चिजहरूबाट सचेत, यो सोच लिएर हामीले अगाडि बढेको। हामीले हेर्नुहोस्, गोर्खाल्यान्ड भन्ने कुरा किन्ने मान्छे पनि छैन, बेच्ने मान्छे पनि छैन। यो बिक्री गर्ने कुरा पनि होइन, किन्ने कुरा पनि होइन। तर यो चिजलाई चाहिँ लिडरले चाहिँ एउटा खाने भाँडो बनाएर इलेक्सनको बेलामा, हिजो अस्तिको इलेक्सन हेर्नुहोस् न, बाहिरबाट राजु बिष्ट आयो, न चिन्छ कसले, न सुनेको छ, न देखेको छ तपाईँहरू माझमा। उसले आउँदाखेरि गोर्खाल्यान्ड भन्दै आयो, जितिसक्ने बित्तिकै फेरि उसले एउटा व्यवस्थाको कुरा गर्यो। फेरि जुन व्यवस्था अलरेडी छ यहाँ, त्यहाँसम्म झुक्काउँदा हामी झुक्किन्छौँ। अनि हामी कहिलेसम्म चाहिँ झुक्किरहने? अनि हामी अरूलाई दोष दिन्छौँ आफूले भुल गरेर। यो चिज चाहिँ हामीले बुझ्नु र सचेत हुनु जरुरी छ। हामी इमोसन र भावुक भएर कुनै पनि कार्य हामी सफल गर्न सक्दैनौँ। र यो 1.5 वर्षको, 2 वर्षको अन्तरालमा हामीले 1,10,000 मान्छेको सोच परिवर्तन ल्याउन सक्यौँ। त्यसमा हामी यो भोट हेर्नुहोस्, आउँछ जान्छ, भोट हार्छ जित्छ, त्यो उहिलेदेखिको प्रथा हो। र हामीले 1,10,000को मान्छेको हाम्रो सोच, हामीले गरेको कर्म उनीहरूले 2 वर्षभित्रमा बुझाउनु नै मलाई त एकदमै, म यसमा अरू कस्तो छ के छ हाम्रो लिडरहरू त्यति बेला इलेक्सन रिजल्टबाट हताश पनि कायम, म त भोलिदेखि नै काम गर्न थालेको थिएँ। 1,10,000 मान्छेको 2 वर्षमा मन बुझाउनु जुन स्थिति थियो, त्यो स्थितिबाट त्यो मान्छेहरूको मन बुझाउन हामी सक्षम भएको छौँ। म यसमा एकदमै पर्सनल लेभलमा सेटिस्फ्याक्सन छु यो रिजल्ट अनुसार। हेर्नुहोस्, इलेक्सनमा जित्नु हार्नु।